यहाँ हेर्नु न, हामी चाहिँ नेपाल आएको वाला फिल भइरहेछ, पुरै पहाडको घर जस्तो। हामीले हड्डी हेरेर के भन्न चाहनुहुन्छ? यस्तो बजाउँदै हिँड्छौँ यस्तरी। अब के भएको यस्तो भयो, नाङ्गै बस्छु बरु, लाज भन्ने कुरा छैन है ममा, यस्तरी बोकिरहेको छु कि दसैँको सपिङ। हेलो साथीहरू, नमस्ते, welcome back to my another video. आज धेरै पछिबाट म चाहिँ भिडियो बनाउन लागेको छु। अनि हामी चाहिँ पर जाँदैछौँ कि, आज शनिबार हो नि त। बोलेको चाहिँ आवाज चाहिँ आएको छ कि छैन थाहा छैन। आयो तपाईँहरू पनि सन्चो हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै त के भन्नु, अलिक बिरामी बिरामी हो। अनि हामी चाहिँ आज हामी पो जाँदैछौँ फर्स्टमा, अनि त्यहाँपछि सपिङ गर्ने रे दिदीहरूले, मलाई चाहिँ के गरिदिने हो खै कुन्ने। अनि सीमामुरा जाने सेल लागिरह होला त्यता। सो पछाडि दुईजना आउनुहुँदैछ पर, यहाँ हामी दुईजना सब राम्री राम्री भएर हिँडिरहेछौँ। भ्लग नबनाएकै कति भएछ, अनि के बोलौँ बोलौँ पो भयो त है। यहाँ हेर्नु न, हामी चाहिँ नेपाल आएको वाला फिल भइरहेछ, पुरै पहाडको घर जस्तो के। झन् यहाँ परतिर थियो एउटा, कति गयो। यता हुनुहुन्छ फेरि अर्की दिदी। हेलो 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 आया। म चाहिँ लास्टमा हिँड्ने हो क्या भिडियो बनाउँदा, यस्तरी मजा आउँछ। ओइ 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 के भयो है, के भयो है यस्तो साह्रो। दिदीको त खतरा लागेको त, चुइँ गरेर ब्रेक।
के? ओके। कस्तो रमाइलो छ माथि माथि
माथि झन् राम्रो छ नि, यो माथि जानु मन छ कि मलाई,
घुम्न जानुपर्ने कुनै। अँ है,
कहिले जानु होला है
हेरेको है मैले आज। कस्तो राम्रो है, कस्तो राम्रो छ, आउनुपर्छ एक दिन हामी।
यो माथि क्या गाइस।
हजुर।
ए पछाडि यता पनि घर उठ्दैछ। यो आन्दोलनदेखि त मलाई त साह्रै जाँगर मरिरहेछ यो के अरे भ्लगहरू बनाउनु, भिडियोहरू बनाउनु।
कारखानामा त छुट्टै भिडियो बनाएर पठाइदिनु है।
ओइ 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 के हो के हो यस्तो ओह्रालो? आन्दोलनले गर्नु गऱ्यो कि विरक्तै बनाएर है। नेपालमा हुनेहरूलाई झन् के भयो, हामी विदेशमा हुनेहरूलाई साह्रो नराम्रो गरायो। कस्तो कस्तो के इनर्जी नै सब सिद्धि गएको जस्तो भएर, त्यही माथि बिरामी भएर अहिले भ्लग स्लग बनाउने जाँगरै छैन, कामले नि उस्तै भ्याइँदैन। मौसम चेन्ज हुने बेला भएर होला साह्रो गाह्रो छ। अनि साथीहरू कतिजना बोलेन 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 भन्छन् कि मलाई, म कहाँ बोल्ने फुर्सदै छैन अचेल, मतलब कस्तो गलेर निन्द्रै पुग्दैन साँच्ची भन्नु पर्दैमा। मेरो काममा जाने बेला हुन्छ यस्तो निन्द्रा लागिरहँदैन। ओइ के भयो? ए मलाई रोक्नु लाएर यार। खै दिदी, अर्को अर्को दिदी हराउनु भयो है, त्यो दिदी फेरि जानुभयो। एउटा दिदी उतै गायब, दिदी गायब, दिदी गायब। बसु एकछिन। के छ राम्रीमाई? कस्तो राम्रो देखिरहेछ अहिले, जम्मै आउनु। परीहरूसँग हिँडिरहेको छु म, परीहरू सुन परीहरूसँग। मलाई चाहिँ पागलै भन्छन् होला यसरी गर्दै हिँड्दाखेरि। अनि मैले चाहिँ यो लुगा लगाएर आएको क्या आज। मजाले के भन्छु भन्छु के भन्छु यार, छ्या जिन्दगी। खासमा आज चाहिँ म जान्न भनिरहेको थिएँ, लास्टै टाउको दुखिरहेको थियो नि त। अनि फेरि दिदीहरू रिसाउनु भयो जस्तो जस्तो फिल भयो नि त, अब सधैँ सँगै हिँड्ने बानी, अनि आज नहिँड्दाखेरि अनि फेरि आएको औषधि खाएको। अहिले भर्खर दिदीले निम्स ल्याइदिनु भएछ। सो हामी पो बन्द हो र नाटक।
मेरो सातो पुत्लो गयो साँच्चीकै, म त उता पर हेरेछु नि फेरि बन्द भनेर यार।
राख राख
आइपुग्यो त केटी हो। हजुर
200को यार।
को हो भृकुटी मण्डप? ए
हामीले पहिला कुरा गरेको कि होइन?
मैले भृकुटी मण्डप जानु लाग्यो नि त, हाम्रो भृकुटी मण्डप भनेको के ग्रुपमा के
सपिङ मल भृकुटी मण्डप,
तर यो भृकुटी मण्डप जस्तै छ नि दिदी।
यो ठ्याक्कै
हो,
यो भृकुटी मण्डप नेपालको
हामी सुरुमा आउँदा त्यही कुरा गरेको थियौँ क्या। यी दिदी टावल
दसैँ सपिङ गर्न आएकै।
दसैँ सपिङ।
दसैँ पनि आइरहन्छ फेरि के
100 रुपियाँको भाइ यो त के 100 रुपियाँको?
कति रुपियाँ रहेछ हौ यो? 800। के लाने रे है? हामी मेन लिन देखाएको।
हेर्नु यस्तो राम्रो 100 रुपियाँमा।
आम्मामा हौ गाह्रो छ हौ।
दिदीले ब्याग भने तिमी 1900।
दसैँ सपिङ तिमी के गर्न चाहन्छौ?
के किनिदिने हो र?
पैसा देऊ न म किनिदिन्छु।
पैसा चाहिँ
म दिइहाल्छु मिलादिदीले ब्याग किने।
दिदी सपिङ गरिदिनु पर्यो नि त हामीलाई।
हजुर ल ल ल
जेठो बाटो तपाईँ नै हुनुहुन्छ, अलिक जेठो बाटो तपाईँ नै हुनुहुन्छ
ल सामान
होइन पुनम दिदी?
ल ल
हो।
के यो लाने हो?
मलाई किनिदिने होला नि त सबैजना भएर।
सीता दिदीले भनेको थियो एउटा मात्र रहेछ त्यहाँनिर, हेरौँ है।
है खोइ सबैजना बिजी रहेछ।
ल
त्यो लुगाहरूमा बास्ना आउने किन्न आएको, त्यसको नाम पनि के पो थाहा छैन मलाई त खासमा। तर यहाँ के के हेर्न थाल्नु भयो। अनि हामी चाहिँ यहाँ पछि चाहिँ सीमामुरा जानेवालामा छौँ। सीमामुरामा चाहिँ उसको किन्ने के भन्छ त यो दिमागमा नआएको के भन्छ सिरक डस्ना किन्ने, अनि मनी भयो भने पेन्ट किन्नु भनेको उहिलेदेखि हेर्नुपर्ने छ गएर। सो ब्याट्री पनि छैन मोबाइलमा।
यही एउटा मात्र रहेछ, के गर्ने होला?
जामभित्र हेरेर राम्रो अहिले भन्नुभयो भने गरौँ लगौँ।
लगेको एकछिन।
के हो सेल लागेछ त है, 179मा लुगाहरू। अच्छा मन पर्यो, सेल लागिरहेको रहेछ गाई सबै उयो त्यहाँ छ।
राम्रो कलर रहेछ नि।
यता चाहिँ सेल लागेको सबै। अनि अब हामी चाहिँ जाँदैछौँ यतापट्टि। कसैलाई चाहिन्छ भने यस्तोहरू हामी किनेर दिनेवालामा छौँ छिटो। यता हेर्नु, ओइ कस्तो क्युट,
सोध्दो रहेछ, म्याच गर्दो रहेछ है।
बच्चा जस्तो देखिरहेको छ अहिले टाउको चाहिँ, टोपी चाहिँ। यहाँ हेर न कति राम्रो क्युट के। हामी यहाँ यति सस्तो किन्न लागिरहेछौँ कि सक्स 69 यार वान डे सेलमा क्या। सेल भएपछि त हामी त फेरि छोड्ने होइन नि त, अनि छोड्ने होइन होइन।
खै
खै तपाईँ चाहिँ नपुग्यो
मेरो छ अनि कहिले
अस्ति लग्यो उसले। हामीले योभन्दा यो सस्तो फेरि भेट्यौँ कि, अनि यसलाई चाहिँ फेरि क्यान्सल। यो 200को 3 जोडा आउने रहेछ।
पातलो नि, लास्टै पातलो रहेछ चाहिँ, लास्टै पातलो
योभन्दा नि सस्तो भएन र। पातलो छ, लास्टै पातलो छ।
यो नि, यो
यो पनि उस्तै हो त्यसो गर्दा त।
देख्न मात्र।
हामीले हड्डी हेरेर के भन्न चाहनुहुन्छ? यस्तो बजाउँदै हिँड्छौँ यस्तरी। उसको पनि हड्डी छ कि मेरो पनि हड्डी छ नि त। तर मेरो अनुहार अलिक ठुलो भएकोले मोटो जस्तो देख्छ, तर म छैन, उसको भन्दा सानो हात छ नि। बजाइदेऊ न। हो भने कसरी बज्छ? कहाँ गयो है? हेर्नु कति cute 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 cute. हामी चाहिँ दुईवटा यस्तो ठुल्ठुलो हेरिसक्यौँ है, के भन्छ ठुल्ठुलो रुममा। अब फेरि यतापट्टि एउटा के भयो, कतिको हो?
यहाँ हेर न, 550 जम्मा।
550 जम्मा। ओइ बोकेर जानु त थियो नि, के गर्नु,
लाने हो साँच्ची लाने भए ल है,
कसरी लानु र?
जसरी भए पनि लाने हुन्छ।
ओछ्याएर उ गर्नु है, सजिलो चाहिँ सजिलो। ए कति अहिले सेलमा हेर्नु त आमै 548। मलाई फेरि नेपाली के भन्छ, नेपालीमा एक दुई बिर्सिहालेछु चप्पलहरू। ओइ 100को चप्पल 149। यो त के को हो यस्तो?
टोइलेटको।
सफ्ट के।
कता हिँड्नु पनि सजिलो हुने।
कस्तो राम्रो के छाम्नु।
1700 जम्मा यो ब्ल्याङ्केटको।
खै ब्ल्याङ्केट हो यो, बोकेर चल्दिउँ कि के हो?
होइन, अलि जाडो पनि हुन्छ त लानु किन दिदी?
तर किन है मलाई त छ त मेरो त भए भए पनि लानु मन लाग्छ यार, यस्तो राम्रो देख्न। यस्तो यस्तो कपडा कस्तो मन परेको कि मलाई यहाँ। त्यो त लास्टै महँगो छ नि फेरि, 7600 हो कति हो, 98।
कस्तो हुने? खोलो
लाएर हिँड्नु है सुरुवाल जस्तो।
के हो यो? खोलो कि के हो? कुकुरको
ए त्योभित्र कुकुर बस्छ। तिमीले पानको पान जस्तो, के अरे पानको पात जस्तो खोज्या नि
ओ यो उसको यहाँ हेर न, ऊ माथि राख्ने कि यो 700-800
के दिदी?
यो सिराको माथि गरी। उयो डल हेर न कति
खोइ डल
कति हुन्छ?
1300 कि 300, 300 होला।
1300हरू खोइ,
1300 कि 300, 300 जस्तो नि।
1300 हौ,
1300 देखेन लाग्छ।
300मा पाए त।
300 भए त बोकिहाल्ने होइन। हामी फेरि यस्तो छौँ नि। ओ कति राम्रो डल,
मलाई पनि डल बनाउनु त आउँथ्यो,
माया गर्नु नि एकचोटि।
अब अहिले लिपस्टिक लाएर।
अन्त यहाँ किन्न आएको मेन कुरा चाहिँ हामीले भेटिनौँ, के हो भन्दाखेरि कपडामा लाउने गन्ध आउने, पुरै बास्ना आउने, नाम साम थाहा छैन होइन। नेपालमा चाहिँ कम्फर्ट युज गर्थ्यो, यहाँनिर चाहिँ यही बोकिदिएको छैन त, अनि छैन रहेछ।
तिमीले कुन खालको बुझ्यौ? यही हो, यही राम्रो छ।
त्यो अर्को खालको दाना खालको लानु खोजेको, यही बोकिदिएको। अनि कस्तो आउँछ थाहा छैन यसको बास्ना। नेपालमा चाहिँ त्यो कम्फर्ट लास्टै मनपर्छ मलाई। अस्ति सोधेको हलालमा नि पाउँदैन रहेछ त्यो त।
यो बास्ना के हो नि तर आराम
त्यही त हो बास्नाको, तर कस्तो आउँछ भन्ने कुरो हो कि युज गरेको छुइनँ त्यही भएर।
राम्रो आउँछ कि फुलको बास्ना हेर त कस्तो आउँछ
फुल जस्तै होला। सो गाइस हामीले चाहिँ 1400 कति 49को 1449को सामान बोकेर हिँड्यो।
दिदी, जम्मा 69को हेर हेर 69को हेर
अब फेरि यहाँ देखेँ है, अब यिनीहरूले फेरि भ्रिकुटी मण्डप हो यो चाहिँ जापानको।
69को हेर।
लु जाऊँ न हौ, नहेरौँ अब उता गएर ढिलो हुन्छ क्या।
अब
सीमामुरा जानुपर्ने छ, अब चाहिँ देखेन अब फेरि। सो गाइस हामी चाहिँ सीमामुरा हेरेको यहाँ बहिनीहरू पछाडि ढिलो आउनुभयो, यशोदा र अर्को दिदी, त्यही भएर पर्खेको। सीमामुरा फेरि हामी चाहिँ 8 बजे बन्द हुने भनेर सोचिरहेको थियौँ, तर अहिले हेरेको 7 बजे बन्द हुने रहेछ। सो हामी चाहिँ अब छिट्टो जानुपर्ने हुन्छ, नत्र हामी भ्याइँदैन। सो कुदियौँ हामी चाहिँ, बल्ल आइपुगेँ। ओहो है सेरिया त यहाँ पनि रहेछ नि हाम्रो ग्याङहरू। ओ गाडी आउँदो रहेछ यार ठाउँमा। चल्यो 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 चटर पेल्यो पेल्यो पेल्यो।
8 बजे बन्द हुन जस्तो लाग्यो यार, 7 बजे।
त्यही त 7 बजे भन्नु। यो घर चाहिँ लास्टै मन पऱ्यो। यहाँ फेरि के हो यस्तो राखौँ र बाँस पनि छ यहाँनिर। ब्यास गाडी छिटो छिटो, दिदीले पेल्नै सक्नु भएन हौ ती दिदीले। अनि दसैँहरूलाई कस्तो लाग्दैछ हौ नेपालतिर? हामीलाई त दसैँ दशा जस्तो लागिरहेछ। सानो हुँदाखेरि कति रमाइलो लाग्थ्यो, मतलब दसैँ कहिले आउँछ र नयाँ लुगा लाउनु पाइन्छ जस्तो फिल हुन्थ्यो क्या। अहिले त दसैँ आयो भने है खर्च कसरी पुऱ्याउने घरमा भन्ने हुन्छ। अनि खासै दसैँ रमाइलो नि लाग्दैन, रमाइलो नि के भन्नु, दसैँ लाग्दै लाग्दैन क्या। दसैँ त दशा जस्तो लाग्छ यार। म चाहिँ आज आउँदिनँ नै भनेर सोचिसकेको थिएँ, टाउको लास्टै दुखेको थियो नि त। अनि दिदीले निम्स ल्याइदिनु भएको रहेछ, निम्सले यस्तो चटक्कै भयो नि, चटक्कै टाउको दुख्न छोडिदियो क्या।
गाडी आउँदै रहेछ क्या। मैले चाहिँ फेरि औषधि भन्ने कुरै नल्याएको थिएँ नि त। अनि दिदीले सिटामलले अस्ति नै दिनुभएको थियो, अनि टाउको दुख्यो भने के के भयो भने सिटामल खान्थेँ। अनि आज त सिटामल नै नभएर अनि अघि फेरि निल्स ल्याइदिनु भएर खाएको, चट्टै निको भयो भने हौ। को आउँछ र नेपालबाट ल्याइमाग्नु हौ? केटीहरू आउँछन् भनेको आउँदै आउँदैनन् त हौ, पछाडि आउँदै रहेछन्। अर्को दिदी हो कि पर कहाँ हुनुहुन्छ हुनुहुन्छ हाम्रा दिदी। वा कस्तो क्युट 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 क्युट। त्यो मान्छेको उसको कुकुर त मेरो साइकल कुदाएकैतिर कुदेर आयो कि अरे, झन्डै एक्सिडेन्ट भयो। हे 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 दिदी कुद्नु भयो। अब यहाँ उफ्रिन्छ है साइकल, यस्तोमा पुरुक्क उफ्रिन्छ र मेरो खाइसे जाँदाखेरि टिफिन फुटेर म फेरि कुद्छु नि त बेसरी उता जाँदा जाँदा आउँदा। अहिले त यहाँ पर दिदी हिँड्नु सक्नु भएको छैन, त्यही भएर बिस्तारै बिस्तारै कुदिरह हो। फोनायो फोनायो, म कपाल उडाएर त दुईजना फेरि पछाडि सिङ्गोमा पऱ्यो भने। यहाँ नेपाली हल्ला नयाँ खुलिरह्यो हौ, उयो अगाडि हो नि, पर सिङ्गोमा छन्।
खोइ कहाँनिर?
हामी बस्ने यही भित्र हो, म बस्ने चाहिँ सब। फेरि हामी चाहिँ सीमामुरा यताबाट गइन्छ होला टुइँ लाएर। यिनीहरू कहिले खुल्छ? आउन आउन खुलिसक्यो।
बाहिर हो म।
उनीहरू चाहिँ फेरि सिङ्गोमा पऱ्यो कि। उफ, हामी झन् कुरै कुरै गरेर ढिलो हिँडेको झन् फेरि तलतिर जानु पऱ्यो दिदीको छेउमा। के छ दिदी? ओ यो तल कस्तो राम्रो यो ग्राउन्ड। रात परिसक्यो।
फुलफुले चाहिँ दसैँ आउँछ, दसैँ उठ्यो।
मन्दिर खै फुल
ऊ यहाँ देखेन
ए हो त रहेछ है,
यसो त दसैँ आयो, दसैँ अहिले नुन चिया यसो त भन्नुहुन्न।
नरह है अहिले नै त, रुने बेला अलिक भएको छैन।
लु आँखामा राखेर यसो आएको।
त्यो मान्छेले अघिदेखि बाटो खोजिरहेछ, बल्ल दिनुभयो त्यो दिदीले। घाँस बोकेर हिँडिरहेछ त्यो बुढी माउ, तर फास्ट हिँडिरहेछ यार। हामीले चाहिँ यहाँ साइकल राखेर हिँड्यौँ अब भित्र। हाम्रो सपिङ खतरा हुनेवालामा छ, सिरक डसना सीमामुरा यो हो गाइस। फाइनली सीमामुरा आइपुग्यो। कति राम्रो राम्रो लुगाहरू हौ। मेरो त फेरि पेन्ट किन्नु छ क्या, फेरि त लास्टै पातलो छ। मैले अनलाइन चाहिँ यस्तै हेरिरहेको थिएँ, टक्क आउने बित्तिकै देख्नु चाहिँ कति डलरको रहेछ है, सस्तो रहेछ तर पातलो रहेछ। साइज कुन हो? ओइमा टोक्ने 1700 अहिले लाउनु पर्ला हौ, अरू हेर्नु पर्यो अनि।
यस्तै मन
500मा के हेर न, राम्रो हो नि, सुहाउँछ पनि त दिदीलाई कहाँ ब्ल्याकले
है ब्ल्याकले सुहाउँछ। हो, येल्लो र ब्ल्याक ल।
हो के।
तपाईँ ठ्याक्कै
हातमा यस्तो रहेछ है
हाफ हो, हाफ भन्दा नि यसो डिजाइनवाला रहेछ नि त।
सिलाइ, हात त
म चाहिँ यो ट्राई गर्नु पर्यो भनेको यो पेन, तर खासै राम्रो चाहिँ लागिरहेको छैन।
कति रे
1790 रहेछ, पेनै छैन सोचे जस्तो र खोजे जस्तो।
हेर्नु अरू पनि
ऐना आफै हेर्नु पर्यो क्या ऐनामा यस्तो गरेर।
खत्रै हो गाइस। कोही 200को 3 जोर भने
हो सपना हेर्नु दिदी, सबै सेलै सेल छ है साथीहरू सीमामुरामा। तपाईँहरू पनि जानु नजिकको सीमामुरामा।
यो पनि राम्रो छैन नि।
उसलाई ब्ल्याङ्केट र
यो पनि 7300।
यो राम्रो छ
राइसहरूमै ढल्ने ढल्ने छन्।
ल यो लाने हो।
ओइ
यी सिराक यहाँ छ 10मा यो। ल यो निकाल्नु।
मलाई खोल चाहिँ चाहिरहेको थियो। यो कति हो?
ओइ यो सस्तो रहेछ झन्, 5100 रहेछ।
सस्तो रहेछ नि त यिनीहरू। सस्तो रहेछ भाइ, यही लग अब।
यस्तो चाहिँ लैजा बाउ।
यो सेटै होइन त,
अँ
त्यो मात्रै हो, ओछ्याउने
जाडोमा
के एउटा मात्रै हो कि यहाँ ओढ्ने अगाडि।
मात्रै हो, ओढ्ने नि छ र सेरक पनि। सस्तो रहेछ त भाइ यो त।
हुन्छ त्यही लानु।
त्यो लगेदै
त्यो चाहिँ राम्रो होला।
हामीलाई चाहियो सस्तो हो, सस्तो हो, सस्तो। ट्राई गर्नु पर्यो लुगा। चाहिँ मैले यस्तो लुगा लगाएर आएको थिएँ, कपाल चाहिँ सबै उडाएर क्या। यो नेपालमा हुँदा लगाएको थियो अनि लगाएकै थिएन, लगाइदिएको आज। आज म मास्क लगाएको लगाएकै छु। अब के भएको यस्तो? मिडियम पनि मलाई यस्तो हुने यार, स्मलको ठिक आउने रहेछ। फेरि पछाडि इलास्टिक छ क्या। म के साह्रो घटेको? म हुनु पनि घटेर 45 केजीमा पुगेको छु क्या अहिले। के भएको यस्तो? मिडियम पनि ठिक्क नहुने भएछ यार। म चाहिँ लानु लागेको, लानु पर्यो, सेटै हुन्छ क्या। ए लानु पर्यो। मेरो पेन चाहिँ क्यान्सल भयो, अर्को छ भने बोक्छु न त। ओइ तिमीले कतिमा किने रहेछ त्यो उको खोल?
त्यो कति त्यहीँ छ 700 कति।
अँ के भन्दा त यही सेटै लानु फाइदा होइन र, दुइटा आयो नि त। तर उस्तै हो, 1900।
होस्,
म चाहिँ लानु पर्छ।
अनि फेरि एउटा यो अब राम्रो त राम्रो होइन, देख्नलाई हेर्नको लागि सबैको लागि। अनि यो डसनामा त खोल्न हाले नि भइहाल्छ के अरे।
किन फोहोर हुन्छ कस्तो? मेरो त त्यो सेतो छ नि त,
तन्न छ नि,
तन्नाको साथै लाउने नि हो,
तन्न तन्न नलाउने,
हुनु पर्यो नि।
त्यही भएर किने होला नि।
हो त नि, त्यही भएर त किन्न।
तन्न नलाउने भए चाहिँ हुन्छ।
खोइ त दिदी फेरि भयो। अब
अनि तन्ना खोइ त अनि कहाँबाट ल्याउनु त अनि?
तन्न त 4000
बोक
त्यस्तो हो नि त नि।
1500 एउटा 4000 कति।
यही लगाइदियो, कुरा सिद्धिहाल्यो। अनि धोयो निकालेर
सही हो सही।
त्यो गर्न खोज्या हो नि त अनि।
ल बोक। कति बज्यो?
अहिले आयो ल खालि
ओइ अटेन है जहाँकोलाई। ल जाऊँ है अब, पेन हेर्नु जाऊँ न तल। मेरो पेन सार्नु पर्यो नि।
त्यहाँ छोड्या खायो त कि
ओइच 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 ओइच
मलाई यस्तो लाउनु मन लाग्यो क्या,
के भएको
यो चाहिँ ओछ्याउनेको मात्र भयो होइन?
तर यही कलर राम्रो छ क्या त्यो भन्दा जस्तो
सिराको खोल चाहिँ मलाई मन।
ए सिरकको खोल मात्र भयो है।
लाग्यो है दिदी। सोनीको पाइन्ट
दिदी
पेन्ट हेर्नु जाऊँ न है, यो भयो भने अर्को लानु पर्यो।
कहाँनिर हो? यतातिर पनि हेर न, हेरिकन।
सेलमा राखेको छैन रहेछ यो, के गर्नु? सेलमा राखिदियो भए त हुन्थ्यो मलाई, मेरो लागि भनेको।
तपाईँले दिदीले चाहिँ कतिमा किने दिदी? यहीँ आएर किने हो
कस्तो राम्रो
दोकानहरू।
दिदी तपाईँलाई डाइसोतिर ह्याकपेनतिर गयो भने चम्चा, यस्तो पसलतिर आयो भने चप्पल झुन्डाइदिनु पर्ला त यहाँनिर।
चप्पल पनि
राम्रो रहेछ त हौ, तर दाम पनि फेरि राम्रै रहेछ नि त नि।
त्यो त मलाई मन परेन है।
साडीमा लगाउनु
यो
कस्तो राम्रो
ल हेर त,
क्याप राख नि त।
फुकालेर लाउनु हो, म्याच गर्दो रहेछ है। हेर हेर्नु, म्याच गरिरहेछ। ऐना पनि हेर्नु गइहाल्यो, कता छ ऐना?
छैन होइन।
म्याच गरिरहेछ। यो र यो ठ्याक्कै कति डलरको रहेछ? ओइ सस्तो रहेछ भाइ, 300को रहेछ भाइ।
अब किन्न आम्ला नि हामी एक दिन आम्ला नि कुनै दिन
अरू बेला 1000 रुपियाँ।
ओइ तिमीहरू जानु नजाने हो?
जाउँ क्या अब।
नजाने अब यतै बस्ने हो बास।
के हो यो काम पायो कि क्या हो?
काम पायौँ नि, के के पायौँ पायौँ, चिजै भेटिनौँ। मैले त केही भेटिनँ। पेन किन्न आएको, अब सिरकको खोल, डसनाको खोल, के के को खोल बोकेर हिँड्नु। के हो यो? ए
कतातिर लाउने अब?
आमा कति महँगो रहेछ
ओइ 300मा आइस यहाँनिर आइस प्याक अर्को वर्ष काम लाग्छ नि लु बोक्नु।
के दिदी? ए ल भयो, अर्को वर्षलाई बोकिन्न है।
ओइ रियाले लैजाऊ सोनी ओइ लाउ सोनी लाउ भन तिमी
बोक्दा बोक्दा थाकिसक्यो। अब म के गर्नु त्यो बोकेर?
लाउ के,
फेसन ल ल लाएर हिँड्नु त तपाईँ।
म त लाएर
यशोदालाई चाहिन्छ कि?
ओ दिदी जाउँ कि अब भयो। जाने आफै भन्छ अनि लास्टमा
चित्तै बुझ्दैन होइन दिदी?
म त लडिदिनु त्यो गिफ्ट पैसा होला।
ऐ दिदी, तपाईँको त्यो एउटा उ छ नि लुगा, त्योसँग म्याच म्याच गर्नु खोज्दो रहेछ।
खतरा हुन्छ नि यसो झोला नि है। कति रहेछ प्राइस?
पहिले पहिलेको बोकिन्थ्यो कि नेपालमा हुँदा।
मैले नि बोकेँ एक दिन, दुई तिनवटै बोकेँ एक त। प्राइस चाहिँ कति हो?
ओए अब चाहिँ के बोकिसक्नु भयो? खोइ देखाउनु, हेर्छु म।
दुईवटा टी सर्ट लिएको यार। दिदीले किनेर नि हिँड्छ क्या अब।
के दिदी?
त्यही त नि,
कसरी टी-सर्ट? जातिले यसो मैले अर्को खोज्दाखेरि म त्यहाँ गएँ, क्या खुसी भयो। यस्तो चाहिएको हामीलाई।
अर्को के हो त्यो?
कुन टी-सर्ट हो? कति रुपियाँ?
ल ल ल, सस्तो रहेछ त्यो।
500मा हो? कस्तो राम्रो रहेछ त्यो सिट त।
खै सर्ट कुन छ? प्यान्ट हेरेन खै कसरी त के यो कतिमा
होस् दिदी, जुत्ता नि किनेको है, कति कन्भर्स हो
के भनेको दिदी?
प्यान्ट हेरेन तिमीले?
ए हो 500 होइन, मेरो अर्को च्याट
हेरेको भेट्दैन त्यस्तो खालको होस्। मन परेपछि मात्र लाने हो कि मन नपरेपछि नलाने भयो, नाङ्गै बस्छु बरु भनेर भन्नु नमिल्ने।
यहीँ कोट्याउँदै थियो दिदीहरू कपडा दुईजना, यो बुढी र
भेट्टाउनु भएछ। यही टी सर्ट होला दिदीले लाउनु भएको, कस्तो होइन
ल हामीलाई लगाएको छैन होला हौ एकछिन।
यो हेर्नु नि त
नेपालमा चाहिँ हाइनेक आएछ नि त।
उयो अगाडिको हेर सोनु, यहाँ अगाडि हेर न,
ऐना त फेरि देख्नु हुँदैन नि। म घटेर यस्तो भइरहेछ, यत्रो भइरहेछ।
यहाँ हेर न सोनु।
राम्रो छ, यस्तो आफूभन्दा ठुलो बोकाइ छ।
देखेँ मैले
ल जाऊँ ल, अब त जाऊँ भयो।
एउटा बोक न, हेरौँ न यहाँ सोनु, यहाँ हेर्नु।
के लाने तपाईँ नि?
यो त 150 बाई 200, 210 एमएम छ।
हाम्रो सामान चाहिँ यति भयो।
के के छ त्यहाँनिर छ मेरो जुत्ता।
मेरो त त्यही एउटा
पैसा कति भयो पुग्छ पुग्दैन?
है लगाइराखौँ है पैसा।
तिम्रो उबाट दिने होइन?
पर गइसक्नु भयो, यहाँ बोकाइ फेरि खतरा छ, यसरी बोकेर त। ओइ किनेर आउनु न त, म यहीँ बस्छु यो बोकेर। किनेर आउनु छिटो, अनि यो बोकेर आउँछ त। हजुर
यहीँ राख्दा हुन्छ।
कहाँ?
ए त्यहीँ राख्दा नि हुन्छ, त्यहीँ काम गर्नु।
कति पर्छ मसँग त्यसै थाहा छैन।
100 रुपियाँ हो। ल यहीँ राख न।
दिदीबाट भोलि सोध्नु म चाहिँ
होइन मलाई ल यहीँ राख।
कता हो, कता कता हो?
तेरो छ हेर त।
डोरी लाने होइन? डोरी कहाँ छ अब डोरी फेरि? हेलो डोरी छैन है यता त। ए यो सब भ्याएको गाइस, 100 रुपियाँको, 100 रुपिसको माल, गोजीमा हाल। क्युट रहेछ, देखेकै छैन, हेरी चाहिँ राखो।
फेरि चाहिँ राहो देखेको छ।
लखेटीमा जाँदैछु।
ए लखेटे झारौँ न हामी ल। औ डोरी त छैन त है, पसलमा डोरी छैन कि क्या? यता त झन् के होला र, बेल्टहरू मात्रै छ। यो लाइनमा छैन, लगरहरू मात्रै हो यहाँ।
भेटेन
मेल्लैले हेर्दै हिँड्दैछु म। यता छैन, यो लाइनमा हुँदैन। छैन कि के हो? यो लाइनमा नि छैन, यो लाइनमा झन् छँदै छैन। यता नि छैन टावलहरूको भएपछि यता छैन, यहाँ पनि, यहाँ झन् छैन यो चपस्टिकहरूको। के फ्रेम लानु लाग्नु भएको? यो त झन् छँदै छैन। छैन त हौ डोरी पाउँदैन कि क्या हो यहाँ त डोरी त छैन दिदी। म सबै खोजेँ, एउटा नछुटै खोजेँ,
के हाल्नु र?
एउटा पनि नलिएको डोरी तपाईँको।
एउटा मात्र छ कसरी
त्यसैले बाँधेर लगौँ न एउटा मात्र
एउटाले कता भन्यो?
भयो डोरी।
यो चाहिँ कुन साइज? कस्तो राम्रो,
चम्ची त भन्यो नि देख्नै हुँदैन यो दिदीलाई,
कस्तो राम्रो यार। म खान्छु बढी अनि त्यो
धेर खाएकोले चम्चा धेरै हेरेको। लुजामै छैन, अब त्यही मिलाएर लगाउँ।
त्यो छैन होला है त्यो त।
तपाईँले यहीँ 10 के अरे 100 रुपियाँ दिनु।
हिजो लगेको त भाँडा छैन होला यहाँ है। कस्तो लाग्यो त्यो उसले यसो लगेको भाँडा कि
ए त्यो त सेकेन्ड ह्यान्डमा पाउँछ, नयाँ सेकेन्ड ह्यान्ड सप
कोही डोरी त पाउनु पर्ने हो, हेर
भेटिनँ है मैले, सबै खोजेको
पाउनु चाहिँ पर्ने हो। तिमीहरूले राम्ररी हेरेन।
हो मैले, मेल्लैले हेरेको अहिले।
त्यो दिदीकै लिएर आउनु पर्ने।
अनि म लिनु गइहाल्थेँ त, तपाईँले भयो भन्नुभयो फेरि। मेरो टाउकोमा लगाउँदैछन्। लाग्दैन यो ह्याक्वेनको फोन। डोरी फाइनल्ली भेट्यौँ हामीले चाहिँ।
330 हो
यसलाई अब कसेर लाने हो यशोदाको ओढ्ने ओछ्याउन।
यस्तो नै लानु दिदी तपाईँ त्यो टोकरी बोक्नु
के पानी पर्दैन होला
ए म नि एउटा एक्स्ट्रा लगिराख्नु थियो
किन एक्स्ट्रा लानु भने त्यही यहाँको पनि छ, एउटा भए पुगिहाल्यो।
है, हुन त लु जाऊँ। यस्तोमा होइन यस्तरी बोकिरहेको छ, म चाहिँ यस्तरी बोकिरहेको छु क्या। यशोदा लाज भन्ने कुरा छैन है ममा। ओइ के लान्छ? ओके हामी चाहिँ फाइनल्ली अब घरतिर हिँड्यो। आमा बाहिर त रात परेर कालै भइसकेको छ, कालो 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 भइसकेको छ।
घाम लाग्यो भने
ओहो हो हो हो, चिसो भयो अलिकति, हावाले सर्र हालेर।
बेल्ला कुन
खेल्न खै कहाँ छ यहाँ खेल्न? ए त पर्नु
केही किन्ने हो खानेकुरा?
गएर पुटुक्क सुत्न मन लाग्छ।
अब के के गरी बोक्ने है माल मिलाएर
अब यो बोक्नु त दिदी नै त होला नि।
यसो के अरे यसो त भन्दा
हजुर मेरोमा अट्नु भए त म बोकिदिन्छु जति पनि।
सोनुले तिमीले बोक्ने म
अझै कस्नुपर्छ। गाडी आयो
ल उता बिचबाट यसरी लिएर आउनु हो त्यहाँ।
उता आयो सट्ट भयो। त्यहाँ पनि देख्ने अर्को हेरेर जाउँ ल।
यो बान्नु छ डोरी खै अर्को
अर्को डोरी कहाँ छ त?
किनेको डोरी यहाँ मैले अट्ठाइरहेको थिएँ, कहाँ गयो? खोल्नु त गलिएछ पो यति त गर्नु हुँदैन।
यशोदाको लक्की कलर आज
कस्तो थियो यस्तो मात्रै किन्यो त है।
यस्तो मात्र निस्किया त है।
यहाँ पनि बाँधिदिइहालेँ। खै त
अलिक माथि सार्नु चाहिँ हो कि के हो?
ठिकै हुन्छ योसँग सुती सुती जाऊ। सो गाइस हाम्रो चाहिँ भइसक्यो रेडी, अब हामी चाहिँ जान्छौँ।
के छैन त यहाँ राखेको थियो, ल यहाँ राखिदिनु।
यो एउटा आलु हालिदिने हो।
आलु
कहाँ गएछ हौ मेरो चाबी त?
आलु त गर्नु फेरि पछाडि पनि गर्नु मान्छे नि गरौँ।
चाबी कहाँ राखिसकेको?
अलि हलुको चिज भयो भने केही हाल्नु
ल ल ल ल जाऊँ। दसैँको सपिङ रे।
सपिङ भयो नि त
ओए मेरो पनि त्यहीँ रहेछ नि त दिदी, ल्याउनु यहाँ राख्छु म।
कहाँ जाने हो
अँ म जहाँ जाने के?
हिँड कि
अँ कहाँ जान्छु, यताबाट त्यता हो।
जाउँ न सोनु, के हुन्छ त, हाम्रो घर जानु नहुने हो।
अँ अनि कहाँ उताबाट यता आउने भए पो जान्छु त नि म। अँ
दिदी नयाँ घरमा सिफ्ट भएको थियो त।
हामी चाहिँ घर हिँडेकै साथीहरू। आयो कहाँ नि आफ्नो घर छोडेर उता जान्छ।
भोलि मन्दिर घुम्नु जाने भोलि
भोलि आउँछ क्या भोलि? को नि त
के भइरहेको छ दिदी?
मजा आइरहेछ होला। सयपत्री फुल फुलेछ है त्यस्तो सबै
जाडो जाडो।
हो, त्यसरी देखाउनु पर्छ। ल अब साथीहरू बाई बाई।
यहाँ आयो नि सामान
त्यसो भए
जाउँ न, हाम्रो कस्तो बाइकहरू
मेरो घर यहीँनिर छ, तिमीहरूको उता जानुपर्छ। अनि म चाहिँ जान्छु, हाम्रोमा चाहिँ जाऊँ भन्दा नजाने रे।
फुल्यो फुल्यो।
ल बाई बाई है दिदी,
ल
ल बाई बाई।
ल ल दिदी, अहिले घरमा गएर फोन गर्छु ल।
भोलि म आउँछु जुन बेला भने। ल बाई बाई,
कुन कुन दिदी लेफ्टपट्टि है। ल बाई बाई।
ल बाई बाई। परबाट हो गर्दैछन् तिनीहरूले, त्यहाँ पुगे होइन पारिपट्टि, म वारिवारि छु। सो गाइस आज चाहिँ म पेन्ट किन्छु भनेर गएको। खासमा म यति साह्रो घटेछु कि मलाई भेट के अरे मलाई हुने साइजै भेटिन। अब मन परेको पो किन्ने होइन, मन परेन अरू मन परेको चिज साइजै भएन, ठुलो भयो। सो सिरक डस्नाहरूको खोल पनि चाहिरहेको थियो कि, अनि एउटा लिएर आएँ, तर त्यो चाहिँ सेलमा छैन रहेछ, महँगै पर्यो। ए लगिदिन्छु भनेर बोकेर आएँ। बिस्तारै जाने हो। बिहान त भात खाएको छैन, अब गएर भात खाने हो। निम्सले जे होस् ठिक गर्यो मलाई आज। कपाल चाहिँ भुत जस्तै भइरहेछ है, नो प्रब्लम। रात परिरहेछ, कस्तो आनन्द लाग्छ, त्यही भएर म बिस्तारै हिँडिरहेको छु अहिले चाहिँ। केटीहरू कहाँ गयो पारिक उता छिरे जस्तो छ तिनीहरू। सो त्यही हो, अहिले म तन्ना घर गएर लगाएर देखाइदिन्छु तपाईँहरूलाई। खासै राम्रो त होइन, त्यही पनि म बिस्तारै हिँडिरहेको छु। मलाई बिस्तारै हिँड्न मनपर्छ। यतिको के भन्छ अँध्यारोमा। यो चाहिँ मेरो धुने लुगा हो, म चाहिँ धोएर आएको थिएँ। सो फाइनली अहिले चाहिँ यस्तो छ, अब कस्तो हुन्छ यता हेरौँ ल। सो गाइस मैले चाहिँ यो लगाइसकेँ, अब आनन्दले सुतिन्छ यस्तरी नयाँमा। कता गयो सिरानी चाहिँ, सिरकमाथि पसेको छ। आनन्दको निन्द्रा आउनु नि यति लगाएपछि त। थाके।
अब लुगाहरू धुनु छ, त्यो धोएकै छैन मैले। खाइसकेको लुगा लास्टै गनाउँछ क्या, अनि त्यो सिद्धिरहेको थियो। हामी फुपूबाट ल्याउनु भनेको छैन रहेछ, आज भेटेन। अनि अर्को खालको लिएर चाहिँ थाहा छैन कस्तो हुन्छ। अझै उता भद्रगोल छ। म कस्तो घटेछु हौ, यो कस्तो टाइट हुन्थ्यो हेर्नु, लुज भएछ, यो लगाएकै छैन नि त नि, अझै लगाएको यहाँ। जापान आएर चाहिँ हेर्नु पेन्ट पनि आज मिडियम पनि नहुने रहेछ, स्मल पनि भेटेन, सो म चाहिँ ल्याइनँ। त्यही हो, आजको दिन यस्तै भयो। मेरो टाउको दुखेको चाहिँ त्यो निम्स खाएपछि एकदम ठिक भइरहेछ। अनि त्यही हो, अब भोलि एक दिन बाँकी छ, ए भोलि चाहिँ के गरिन्छ थाहा छैन। सो यो भ्लग नि धेरै लामो भइसक्यो होला। बिहान चाहिँ भात खाइनँ नि त, अनि अब चाहिँ भात पकाएर खानु पऱ्यो। सो हेरिदिनु भयो तपाईँहरूलाई धन्यवाद, माया गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु अरे के। को को आएछ क्या यहाँ, उहरूको बहिनीहरूको नि आएछ भने कि। सो त्यही हो, यो भ्लग चाहिँ यति नै अब, बाई बाई।